सबैलाई मेरो नमस्कार। अघि विशेष जुन दिनदेखि यो जीएसटी को रिफर्म आयो, जुन दिनदेखि यो जीएसटी को चेन्जेस आयो है, यो भारत डल्लै खुसी छ क्या, यसमा सिक्किम पनि एकदमै खुसी छ है। र यो जीएसटी घटाइदिएकोमा है मोदी साहबलाई, प्रधानमन्त्री साहबलाई र एन्टायर बीजेपीको टिमलाई म धन्यवाद दिन चाहन्छु र सिक्किमे जनतालाई पनि बधाई दिन चाहन्छु कि अब तपाईँहरूले राहतको सास फेर्न सक्नुहुन्छ, किनभनेदेखि ठुलो सिक्किमे जनतालाई पनि ठुलो राहत मिल्नेछ कि जुन अहिले यो नयाँ जीएसटी आयो कि यसमा चाहिँ रोटी, कपडा, मकान सबैमा सस्तो गरेको छ। आज हामीले रोटी, चामल, दाल, प्याज, हामीले कोलगेट भयो, साबुन भयो, सबैमा सस्तो भएको छ, एक भयो कि। अर्को दोस्रा कपडा पनि सस्तो भएको छ, जुत्ताहरू पनि सस्तो भएको छ। तिस्रा कुरा हामीले आज घरहरू बनाउँछौँ कि सिमेन्ट पनि सस्तो भएको छ, रड पनि सस्तो भएको छ, तपाईँको टिभी पनि सस्तो भएको छ, फ्रिज पनि सस्तो भएको छ। सबैभन्दा ठुलो कुरो सानो सानो गाडीहरू पनि सस्तो भएको छ। र यो ट्याक्सले गर्दा चाहिँ आम जनतालाई एकदमै बेसी फाइदा भएको छ कि र आम आदमीलाई फाइदा भयो। र अर्को व्यापारीलाई के भयो त भन्दाखेरि यो ट्याक्सले गर्दा जब ट्याक्स घटाइसकेपछि मान्छेको कन्जम्सन बेसी हुन्छ हगि, जब कन्जम्सन बेसी भएपछि मान्छेले बेसी किन्छ, त्यो कारण व्यापारीहरूलाई पनि भोलिको दिनमा हामीलाई लस हुन्छ भन्ने छैन, व्यापारीहरूलाई पनि फाइदा छ हगि। र यो ट्याक्सले गर्दा सरकारलाई सबैभन्दा ठुलो कुरो सरकार आउँछ है, सरकारलाई होला इनिसियली रेभेन्यू लस होला, तर इन अ लङ रन यो ट्याक्स घट्ने बित्तिकै जति पनि ट्याक्सहरू घटेको छ यो कारणले गर्दा कन्जम्सन बेसी हुँदा भोलिको दिनमा सरकारलाई पनि रेभेन्यू फाइदै हुन्छ। र लाफर कर्भ भन्छ कि लाफर कर्भले चाहिँ के भन्छ भने रिलेसन बिट्विन ट्याक्स र रेभेन्यू भन्छ कि जब तपाईँले एकदमै बेसी ट्याक्स चार्ज गर्नुभयो भने र एकदमै बेसी ट्याक्स चार्ज गर्नुभयो भने यो होइन कि तपाईँको रेभेन्यू बढ्छ भनेर होइन, त्यो गलत हुन्छ। जब तपाईँले एकदमै कम्ती चार्ज गर्नुभयो भने गलत हुन्छ। र यो जुन ट्याक्स छ यो चाहिँ ठिक्कैको ट्याक्स छ र यो जुन लाफर कर्भको फर्मुला अनुसार चाहिँ यसले चाहिँ कन्जम्सन बढ्छ, कन्जम्सन बढ्ने बित्तिकै भोलिको दिनमा हाम्रोमा रेभेन्यू पनि राम्रो हुन्छ। तर भारत सरकारले चाहिँ रेभेन्यू घटाएर मान्छेलाई राहत दियो, ठुलो राहत दियो है। र यो ट्याक्सको पछाडि चाहिँ के छ भने is of living, मान्छेको व्यवस्था सजिलो होस् र आत्मनिर्भर बनोस् मान्छेहरू। क्या हो, कसरी आत्मनिर्भर भनेपछि जब हाम्रो कन्जम्सन बेसी हुन्छ त्यति नै हामीले प्रडक्सन पनि गर्नुपर्छ। र यसले चाहिँ हामीलाई के म्यासेज दिएको छ भने भोलिको फ्युचर जीएसटी हो यो चाहिँ, फ्युचर हाम्रो भोलिको सिक्किम कता लाने, भोलिको भारत कता लाने भनेर यसले म्यासेज दिएको छ। र यसमा विशेष ठुलो म्यासेज चाहिँ के छ भने हामी अब चाहिँ आत्मनिर्भर हुनुपर्छ भनेर एउटा ठुलो म्यासेज दिएको छ हगि। र यसमा म सबैलाई के भन्नु चाहन्छु भनेदेखि सानो सानो बिजनेस गर्नेहरूलाई पनि एकदमै फाइदा छ, सानो सानो एमएसएमई गर्नेहरूलाई, सानो सानो एन्टरप्राइजहरूलाई पनि फाइदा छ। र हामीले अब यो बिजनेसहरूपट्टि पनि पस्नुपर्छ, किनभने अब ट्याक्स कम्ती भएपछि सेल बेसी हुन्छ, सेल बेसी भएपछि हाम्रो बिजनेस राम्रो हुन्छ। र म सबै हाम्रो युवा पिँढीहरूलाई पनि भन्नु चाहन्छु कि अब हामी बिजनेसतिर पनि पस्नुपर्छ। र हाम्रो दुर्भाग्य के छ भने भारत सरकारले त ट्याक्स घटायो हगि, राहत दियो, के सिक्किम सरकारले पनि हामीलाई ट्याक्सको राहत दिने हो र? किनभनेदेखि आज गाडीको ट्याक्स बढेर आकाशमा पुगेको छ, आज गाडीको पेनल्टिज यति बेसी छ कि 100 रुपियाँको त्यो 100 रुपियाँको त्यो पल्युसनको आज 10,000 चार्ज गर्दैछ है एआईले। यो एआईलाई कसले अर्डर दिएको पनि चार्ज गर्नु पनि 100 रुपियाँको चिजको 10,000 चार्ज गर्दैछ कि। आज होटल इन्डस्ट्री पनि यति बेसी ट्याक्सेस लागेको छ कि होटल इन्डस्ट्री पनि कोल्याप्सै हुनु आँटेको छ बेसी ट्याक्सले गर्दा। र लाइसेन्स फिस यति बेसी छ, एउटा गरिबले लाइसेन्स बनाएर अब दोकान खोल्नु सक्दैन हो। आज ट्याक्स घट्यो, ट्याक्स घट्ने बित्तिकै अब सेल बेसी हुन्छ, तर गरिबले आज लाइसेन्सै बनाउनु सक्दैन, यति बेसी ट्याक्स लगाएको छ लाइसेन्समा कि। झन् यो सरकारको रुम रेन्टमा त 300% भन्दा पनि बेसी रुम रेन्ट लगाएको छ कि। र अर्को गार्बेजमा 200 300 यति बेसी ट्याक्स उठाइरहेको छ। अस्ति मलाई यक्समबाट भाइहरू आउनु भएको थियो, ठुलो ग्रुप, हामी ट्र्याकिङ गर्छ सर भन्दै थियो, यक्सम टु टासी, यक्सम टु जङ्ग्री ट्र्याकिङ गर्दो रहेछ।
उहाँहरूको नै हामी त टुरिस्ट गाइड हो, तर हाम्रो बिजनेस घटेको छ। किनभने पहिला हामीले एउटा मान्छेको 600 रुपियाँ 500 रुपियाँ तिर्दैछौँ, अहिले सरकारले हजार हजार बनाइदियो र हजार हजार गर्दा अहिले टुरिस्टै कम्ती आउँदैछ भन्छ कि। आज सरकारले सबैतिर ट्याक्स बढाएको छ। र म सरकारलाई के भन्नु चाहन्छु भने तपाईँलाई देश चलाउनु गरिबको लुटेर गरिबको चुसेर देश चल्दैन। सरकारले आफ्नो रेभेन्यू कसरी जेनेरेट गर्ने त्यो सोच्नु पर्यो। जुन रेभेन्यू आउने चिजहरू सरकारले कमिसनमा साटिराखेको छ, जुन रेभेन्यू आउने चिजहरू सरकारले सोध्नु पर्यो। 6 वर्ष भयो आज हाम्रो रेभेन्यू जेनेरेसन कसरी गर्ने, सिक्किमलाई कसरी माथि ल्याउने भन्ने सरकारकोमा सोच छैन। र सरकारले रेभेन्यू जेनेरेट गर्ने उपाय खोज्नु पर्यो। र सरकारले यो जुन एक्सपेन्सेस छ आज सरकारको जुन खर्च छ यो बन्द गर्नु पर्यो। यो त हाम्रो ट्याक्सको पैसा हो नि, यो गरिबको ट्याक्सको पैसा हो नि, यो बन्द गर्नु पर्यो नि। र सरकार चाहिँ फिल्म चल्छ होला, अस्ति शाहरुख खानले भन्दै थियो फिल्म कसरी चल्छ भन्दा इन्टरटेनमेन्ट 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 भनेर भन्दै थियो कि। तर मलाई लाग्छ सरकार त इन्टरटेनमेन्ट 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 चल्दैन, सरकार त डेभलपमेन्ट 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 मात्रै चल्छ। र आज हाम्रो सरकारलाई गलत भ्रम भएको छ कि इन्टरटेनमेन्ट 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 गर्दा जसरी फिल्म चल्छ त्यसरी सरकार चल्छ भनेर सोचेको होला, सरकार चल्दैन। र आज अब सरकारकोमा ठुलो जिम्मेवारी आयो। अब सिक्किमको सरकारले हाम्रो सिक्किमे जनतालाई ट्याक्सबाट कहिले राहत दिने, यो ठुलो कुरा आयो। अब अर्को कुरा के छ भनेदेखि गाडीको दाम, सानो गाडीको दाम घटेको छ। सानो मान्छेहरूले सबैलाई गाडी किन्नु मन लाग्छ, तर आज गाडी किनेर कहाँ कुदाउने, गाडी कुदाउने सडकै छैन। किनभने भएको गाडी पनि 30 दिन कुद्नु पाउँदैन, भएको गाडी पनि अड र इभनले गर्दा 15 दिन मात्रै कुद्नु भएको छ। नयाँ गाडी किनेर कहाँ कुदाउने? र सरकारको यति बेसी ट्याक्स छ र यति बेसी सिक्किममा ट्राफिक छ, यो ट्राफिक जाम 5-10 सालदेखि छ, सरकारले कहिले सोचेन, कहिले सोच्ने? अब 6 सालको एउटा जन्मिएको नानी पनि 6 साल पुग्दा त धेरै बुद्धि आउँछ। सरकार चलेको 6 साल भइसकिसक्यो, आज केही कुरो पनि सल्युसन छैन। हो जाएगा हो जाएगा हो जाएगा भनेर स्टेट चल्दैन होला जस्तो मलाई लाग्छ। र अर्को यो उयोले यो ट्याक्सले एग्रिकल्चर सेक्टरलाई पनि धेरै बुस्ट गरेको छ। आज एग्रिकल्चरमा दबाई, टाटा के अरे डोजर्सहरू, टिलर मसिन्सहरू धेरै सस्तो गरिदिएको छ, जुन एग्रिकल्चरको मलहरूको लागि एकदमै सस्तो गरिदिएको छ। हेल्थ सेक्टरमा विशेष आज क्यान्सर जस्तो दबाईहरू फ्री छ, है 35वटा दबाईहरू ट्याक्स फ्री छ। र हेल्थ सेक्टरमा पनि हेल्थको मिसिनहरू किन्नुको लागि पनि एकदमै बेसी जीएसटी घटाएको छ है। र अर्को एजुकेसन सेक्टरमा सबैभन्दा ठुलो कुरा एजुकेसन सेक्टर है। आज खाता, पेन्सिल, रबर जति पनि एजुकेसन रिलेटेड आइटम्सहरू छ त्यसमा ट्याक्स फ्री छ, हेल्थ रिलेटेड आइटम्सहरूमा पनि ट्याक्स फ्री छ र एग्रिकल्चर रिलेटेड आइटम्समा पनि ट्याक्स फ्री छ है। र भारत सरकारले त ट्याक्सको राहत दियो, सिक्किम एन्टायर भारतलाई दियो, सिक्किमलाई पनि पायो है। तर अब ठुलो क्वेसन चाहिँ सिक्किम सरकारले सिक्किमे जनतालाई कहिले यो राहत दिने हो है। अर्को कुरा विशेष आज हेल्थ सेक्टरमा यो हेल्थ इन्सुरेन्सहरू फ्री गरिदिएको छ भारत सरकारले है। त्यस्तै पाराले आज हामी पनि सिक्किमभरि आयुष्मान भारत, आयुष्मान भारत भनेको मोदीजीको 5 लाखको फ्री ट्रिटमेन्ट हो, त्यो पनि हामी आज सिक्किमभरि नै लिएर जाँदैछौँ है। र हाम्रोमा त्यति बेसी उयो पनि छैन, मान्छेहरू पनि छैन है। हाम्रोमा अब जस्तो सरकारकोमा हुनुपर्ने र यो कुरा पनि सरकारले सबै डिस्ट्रिक्ट सरकारकोमा त इन्फ्रास्ट्रक्चर छ, सरकारले यो कुरा हामीले त अब झन्डै 120वटा मिटिङ गरेर सिक्किमभरि नै यो आयुष्मान भारतको कार्ड बनाउँदै हिँड्दैछौँ। र यसमा म सरकारलाई पनि मद्दत माग्न चाहन्छु कि सरकारले पनि यो आयुष्मान भारत बनाउनु चाहिँ मद्दत गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, किनभने सबैले 70 वर्षदेखि माथिको मान्छेहरूले यो 5 लाखको फेसिलिटिज पाउँथ्यो कि। अर्को हामीले ई श्रम कार्ड झनै अझै 80,000 जति बनाइसक्यौँ, हामीले पार्टीले बनाइसक्यौँ। र यसमा पनि सरकारले ई श्रम कार्ड चाहिँ को कसले बनाउनु पाउँछ भने सबैले बनाउनु पाउँछ, खालि गभर्मेन्ट सर्भेन्टले मात्रै पाउँदैन। गभर्मेन्ट सर्भेन्ट छ भने पनि उहाँको बुढीले पनि बनाउनु पाउँछ, सबैले बनाउनु पाउँछ। 4 लाख 5 लाख सिक्किमको जनताले ई श्रम कार्ड बनाउनु पाउँछ। यो चाहिँ 2 लाखको इन्सुरेन्स फ्री हो भारत सरकारबाट। र यो पनि सरकारले अगाडि बढेर यो कुरालाई पनि अगाडि लगिदिनु भयो भने धेरै राम्रो हुनेछ।